यहाँनिर मेन प्रब्लम चाहिँ नि फोटो खिच्ने चान्स पाउँदैन रहेछ, फोटो खिच्ने चान्सै पाउँदैन रहेछ यहाँनिर।
तर उसलाई अलिक वाक वाक भएको जस्तो भयो अरे नि त मैले गाडी कुदाउँदा कि। त्यसै कारणले गर्दा।
मैले यति आधी उल्टी चाहिँ गरिसकेको थिएँ, किनभने अघि मैले उयो गर्दा अमिलो पानीहरू आउँदै भित्रै गयो नि त फेरि।
होइन नि त अनि।
चाहिँ यति बेला हामी यहाँनिर कन्याममा छौँ है। कस्तो दामी जग्गा हो साँच्ची नै, आम्मा नाम अनुसारकै जग्गा रहेछ कन्याम। म त फर्स्ट टाइम आएको नेपाल, पहिलोचोटि हो मेरो। नेपालमा आएपछि नेपालकै भाषा बोल्नु पर्यो होला नि त होइन। मेरो चाहिँ एकदमै पहिलोचोटि हो नि नेपालमा, एकदमै दामी लागेको छ। कन्यामको हिरोहरू यहाँ हिँड्दैछ, दामी दामी। सो गाइज अहिले चाहिँ हामी यहाँ नेपालभित्र छौँ हो। यी गाडीहरू सबै नेपालको छ। यहाँनिर नेपालमा त के पसेको, सँगै आउने दाजुलाई पनि सुलभले त दाइ भन्छ।
के भन्ने रे?
सँगै आउने दाजुलाई त उयो सुलभले त दाइ भन्छ, सुबिस्तै भइरहेको होला नि दाइ भन्छ। अघिसम्म दा ठिकै होला नि भन्ने मान्छेले अहिले त दाइ अहिले सुबिस्तै होला नि भन्छ। नगर न हौ।
गाडी जे होस् खुसी लाग्यो साथी, यसरी खुसी हुँदा मलाई पनि खुसी लाग्यो क्या।
मलाई पनि खुसी नै लाग्यो।
धेरै समयदेखि उसलाई मैले ल्याउने चाहिँ चाहनै थियो होइन, कन्याम ल्याउने चाहना थियो, तर आज चाहिँ पुरा भयो होइन।
आज पुरा भयो।
यहाँ नाम लेखेको छ ड्राइभरको नाम होइन, सञ्जय तामाङ।
हामी चाहिँ अहिले यहाँनिर कन्यामको यो नेपालको फ्ल्याग भएकोमा आएको छौँ। यहाँबाट फोटो खिच्नु पनि तर
घर चाहिँ दामी दामी हुन्छ नेपालमा पनि, तर घरको
कन्याम भन्ने चाहिँ सुनेको मात्रै थिएँ, आज चाहिँ प्रत्यक्ष आउन पनि पाएँ। सो गाइज अहिले चाहिँ हामी लामाहट्टा आइपुग्यौँ है। यहाँको नजारा, दार्जिलिङ त अब झन् क्विन अफ हिल्स हो नि त। हेलो एभ्री वान, लसो फेबुला, नमस्ते सबैमा। म सञ्जय घिसिङ, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोको साथमा। र आज भने चाहिँ साथीसँग दार्जिलिङतर्फको यात्रा भइरहेको छ हो। खाजासाजा खाएर चाहिँ हामी अहिले भने चाहिँ पेसोकको उकालो एकदमै रफ्तार पक्रेर हिँडिरहेको अवस्था। यहाँ हाम्रो सुलभ साथी, साथी
यस
एकदम एच्छे बाटो त कडा लाग्छ नि हौ, ए बवाल छ नि, यस्तो छ।
मजा आउँदैछ हिँड्न यो बाटो, रमाइलो हुँदैछ।
कुदाइ फेरि डरलाग्दो हो नि त यता चाहिँ। सो यस
स्पिड कुद्दा चाहिँ एकको एकमै, तर
स्पिड एकको एक हाम्रो छोराले त नि कस्तो चाहिँ गाडी कुदाउँछ नि भनेर एउटा आन्टीले, मेरो छोराले त गाडी त नि कम्ता स्पिड कुदाउँदैन, एकको एक जान्छ भनेर हो, त्यस्तै भइरहेको छ यहाँ।
सबैलाई छोडेर जान्छ एकको एकमा भनेर।
एकको एक स्पिड भने जस्तै भइरहेछ, यो बाटै त्यस्तो छ नि त। अन्त आज साथीसँग, यसो सुलभ साथीसँग चाहिँ आज धेरै दिनको बादमा फेरि यसरी यात्रा हुँदैछ हाम्रो, अलिक लामो, नत्र धेरै भएको थियो नि त हामी है नगएको। कि क्या भन्दैछौ तिमी?
रमाइलो हुँदैछ एकदम सही।
न होइन, निकै ग्याप भएको थियो नि त, त्यही भएको आज धेरै समयपछि फेरि यसरी केही काम विषयले गएको हामी,
त्यही त रमाइलो। त्यो पनि टाढा पनि होइन, धेरै टाढै हो।
केही काम विषयले हो, तर पनि यात्रा चाहिँ अब हुँदैछ नि त, जे जसो भए पनि। सो त्यही नै छ, हेर्दै गर्नु होला। त्यस्तै रमाइलो आजको भ्लग एकदम इन्ट्रेस्टिङ नै हुनेवाला छ। सो गाइज अहिले चाहिँ हामी लामाहट्टा आइपुग्यौँ है। यहाँको नजारा यस्तो छ, देख्न सक्नुहुन्छ, एकदमै बबाल छ यहाँ चाहिँ। यो बेङ्गाल साइडको चाहिँ साह्रै दामी छ भ्युजहरू, यहाँको जग्गाहरू एकदम दामी दामी छ हो। दामी है, यो धुप्पीहरूले क्या दामी देखाएको छ हेर न, आम्मामा। स्वर्ग नै हो नि स्वर्ग, पहाड त स्वर्ग नै हो नि त। पहाड चाहिँ एकदमै त्यसै उँधोको मान्छेहरू यहाँनिर सलङलङ आउँछ र यस्तो दामी छ अन्त जग्गा। दार्जिलिङ त अब झन् क्विन अफ हिल्स हो नि त, हिलको रानी हो नि त, रानी हो नि त, रानी, पहाडकी रानी हो नि त।
गार्डनहरू जस्तो छ नि,
त्यही त, कस्तो दामी छ नि त। यस्तो जग्गा त कति चाहिँ चिसो होला यो।
फुलहरू हेर न मजाको छ।
फुलहरू मुस्कुराउँछ करके नहीं ये दिल बेकरार। पुरा गम्भीरमा कुदाउन थाल्यो त एक बजेपछि त। सुन्दर यात्रामा हामी घुम नजिक आइपुग्यौँ अहिले भने। यहाँको वेदर चाहिँ एकदम दामी छ तर यहाँको। गाइज हामी चाहिँ त्यति बेला घुम बजारमा आइपुग्यौँ हो। मिरिक पनि यतैबाट है, माथिल्लो बाटोबाट चाहिँ दार्जिलिङ, यताबाट चाहिँ अब यहाँ हामी गाइज यहाँ यो दार्जिलिङ साइडतिर घर चाहिँ एकदमै बवाल हुन्छ, दामी।
मिरिक, पशुपति, कन्यामहरू।
अन्त यहाँ गाडी चाहिँ यस्तो पाराले कुद्छ कि ठोकिहाल्ला जस्तो गरेर कुद्छ, तर ठोकी चाहिँ हाल्दैन, त्यति चाहिँ राम्रो छ यहाँको है। अब हेर्नुपर्छ कि सिधै आउँछ ठोकी नै हाल्ला जस्तो गरेर, तर अह हो ठोकिहाल्छ नि तर ठोकिएन नि त।
त्यो चाहिँ साह्रो जादुवाला भी हो भने जस्तै हो यहाँ। एउटा फेरि हिँडेको हेर न।
यसरी मान्छे पनि यसरी हिँडिहाल्छ, धोती रहेछ।
सो गाइज, हामी भन्ने चाहिँ यति बेला यहाँनिर सुखिया भन्ने जग्गामा आएको छौँ, दार्जिलिङ। सुलभ साथीसँग आएको आज पहिलोचोटि। बाटो पनि यस्तो रहेछ हो, तर यात्रा राम्रै भयो भनौँ न। हामी चाहिँ यस्तो हुँदो रहेछ कि, यस्तो बाटो छ नि त रोड।
उता चाहिँ खतरा छ है बाटो।
हामी चाहिँ ड्राइभर भयो कि, ड्राइभर भएर साइडमा बसेको हिँड्नु चाहिँ साह्रै साह्रो पर्छ। म त उल्टी आउला जस्तो भएर हो नि त, आफै कुदाएर लिएर आएको। आइपुग्यो धन्न, फेरि जानु कसरी? यस्तो रहेछ है साथी, यो सुखिया भन्ने जग्गा चाहिँ। बस्ती घरहरू त दामी दामी रहेछ, तर यस्तै जग्गा भए पनि। यहाँ रुख टमाटरहरू, चिसो जग्गा रहेछ तर यो चाहिँ एकदम लेक होला है। धुप्पीहरू छ अन्त लेकै हो नि यो त। दामी रहेछ जग्गा, यस्तो छ। सो गाइज, यो सुखिया बस्तीको नजारा यस्तो रहेछ है। यो चाहिँ एकदमै चिसो जग्गा रहेछ। यहाँनिर चाहिँ मकै भर्खर हुँदै रहेछ है। हाम्रो उतातिर चाहिँ सुकेर पनि खाएर पनि सुकिसक्यो होइन। यहाँ चाहिँ रहेछ है। हुन्छ, यो चाहिँ वेस्ट बेङ्गल दार्जिलिङको, दार्जिलिङ डिस्ट्रिक्ट हो सायद यहाँनिर चाहिँ। म त फर्स्ट टाइमै आएको आज म। यहाँ माथितिर त यस्तो धुप्पी रहेछ, अनि यो धुप्पी भएको जग्गा त एकदमै चिसो हुने गर्छ नि त। जग्गा चाहिँ मलाई दामी लाग्यो, तर यस्तो जग्गा चाहिँ मलाई पनि साह्रै मनपर्छ हो। यहाँ हामीले भर्खरै पान्डा भेटेको छौँ है। पान्डा, ल पान्डालाई त बाँधेछ त। पान्डा, पान्डा अरे यसको नाम चाहिँ। अब्बुई।
लुगा त मैला बनाइदिनु उसको मालिक जतिकै गर्दो रहेछ नि त।
सो साथीहरू, हामी चाहिँ यति बेला फर्किँदै गरेको अवस्था छ। यहाँनिर चाहिँ बस्तीको लोकल यहाँ सब्जी किन्नु लागि यहाँ साथीहरू हेरी
केजी 100 200 छ कि।
बन्दाकोपी चाहिँ बस्तीको अरे, 30 रुपियाँ केजी।
30 रुपियाँ खोइदिनुहोस्।
त फेरि छैन हो।
यहाँनिर लसुन पनि दामी दामी रहेछ है।
यो पनि हेर्नुहोस् त कति छ एउटाको।
के को लागि लाने? मोमो खानु?
होइन, सब्जी मनपर्छ नि त।
ए मोमो पनि दामी हुन्छ होला यसको त।
लु दुइटा गरिदिनु।
सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्किनु लागेको हो। यहाँको मौसमहरू चाहिँ देखिहाल्नु भयो, वेदर चाहिँ एकदमै धुम्म भइराख्दो रहेछ हो। अनि यहाँनिर चाहिँ बस्तीको सब्जी भेट्दाखेरि चाहिँ हामी किन्नु आँटेको, साथीले किन्यो।
एउटा दिनु नि 10मा हुन्छ, एउटा लानु न 10मा। यता यता।
सो गाइज, अहिले चाहिँ हामी यहाँ नेपालभित्र छौँ हो। गाडीहरू सबै नेपालको छ। यहाँनिर चाहिँ सुलभ यो काट्नु गएको छ यहाँनिर। के पो काट्नु जानु, भान्सा कि सुविधा के भन्दो रहेछ हो। आफू त पहिलोचोटि आएको, रोड पर्मिट काट्नु गएको रहेछ, के भन्छ अरे। यो चाहिँ नेपालको इलाम होला सायद यो। म त फर्स्ट टाइम हो। यो चाहिँ के काटेर पो आएको तिमीले?
यो चाहिँ रोड ट्याक्स अरे, रोड ट्याक्स के भन्छ यसलाई?
रोड ट्याक्स है, देखाउ त। ए यस्तो हुँदो रहेछ पुरै यहाँ त। यसमा लेख्दो रहेछ नि नेपालीमा। ए यस्तो हुँदो रहेछ। पहिलोचोटि आएको, मेरो नाम यहाँ दर्ता भइहालेछ। तिम्रो आफै दिनु पर्दैन?
कहाँ हो तिमीले गाडी कुदाउँदैछ, अब तिमीले कुदाउनु परेन अन्त नेपालको।
यस्तो छ नि त,
अन्त कहाँ हो अब तिमीले कुदाउनु पऱ्यो नि।
आफै दिनुपर्छ नि, मुला छ।
ल है, हामी चाहिँ यहाँ नेपाल पस्यौँ।
ल है त दाइ, अब हामी चाहिँ नेपाल पस्यौँ क्यारे है। नेपाल कन्याम गएको हामी चाहिँ।
अब ढाका टोपी लगाएको भेटिहाल्छ है नेपाल पसेपछि। दाजु हुनुहुन्छ, भाइ हुनुहुन्छ होइन।
यता यो देखो न, नेपालमा त के पसेको, सँगै आउने दाजुलाई पनि सुलभले त दाइ भन्छ।
नेपालको गाडीहरू के भन्ने चाहिँ
सँगै आउने दाजुलाई त उयो सुलभले त दाइ भन्छ, सुबिस्तै भइरहेको होला नि दाइ भन्छ। अघिसम्म दा ठिकै होला नि भन्ने मान्छेले अहिले त दाइ अहिले सुबिस्तै होला नि भन्छ। नगर न हौ, गाह्रो छ है।
गाह्रो छ हौ है। नेपालको गाडीहरू चाहिँ पाएँ।
मेरो चाहिँ पहिलोचोटि आज हो,
नेपाल चाहिँ भ्यान बेसी हुन्छ नेपालमा चाहिँ, त्यो ट्याक्सी खेप्ने चाहिँ हो। यता चाहिँ पहिलोचोटि हो नेपाल, तर भाग्यमानी नै रहेछ भनौँ, गाडी कुदाउनु पायो।
म त एकदम फर्स्ट टाइम। यो उता देखाउ न हौ, ऊ माथि बुद्ध भवन पो रहेछ त।
तर नभ्याउँदो रहेछ नि त क्यामेराले। स्कर्पियोहरू छ ल। खुसी छ होला नि मदेखि मेरो साथी।
एकदम खुसी लाग्यो साथीले गर्दाखेरि यसरी आउनु पाइयो हो।
मलाई नेपाल लगेन लगेन भनेर मलाई साह्रै नि खोज्ने कि।
त्यो त्यस्तो नभन, इच्छा मात्रै पुरा गरिदिएको
रेला गर्नु त पायो होला नि त।
के भर
अब जे होस्, तर साथीसँग नेपाल आउने चाहिँ मेरो चाहनै थियो होइन, तिम्रो पनि चाहनै थियो है।
मेरो पनि धेरै थियो नि हौ, देखाउनु पर्ने।
के हो कन्याम?
होइन, हिँड न हौ, कन्याम होइन।
के हो यो?
बुद्धको स्ट्याचु भर्खर ओपनिङ भएको छैन रहेछ है। मास्क लगाइसक्यो।
ए हो रहेछ, हो रहेछ, हो रहेछ।
मास्कहरू। यो नेपालमा प्रायः चाहिँ यसरी भ्यान हुन्छ है।
भ्यान हुँदो रहेछ प्रायः, ट्याक्सी चाहिँ है।
ट्याक्सी हो खेप्ने चाहिँ। फेरि भ्यानमा चाहिँ कति चिन्नु अलिक सानो, भ्यानमा चाहिँ कतिजना जस्तो चढ्दो रहेछ अरे?
मेच। यो भ्यान चाहिँ मलाई लाग्यो यो चाहिँ मिनी बस हो, यसमा 10 जनाभन्दा कम्ती छैन। अघि देखेँ मैले त्यहाँनिर कि दाईहरूले चाहिँ मिनी बसै बनाएका रहेछन् भन्ने चाहिँ बुझियो दाई।
घर चाहिँ दामी दामी हुन्छ नेपालमा पनि, तर घरको बनावटहरू चाहिँ टी गार्डनहरू चाहिँ यसरी भेट्न थाल्छ है स्टार्टिङ नजिक नजिक।
ल है साथी, हामी चाहिँ फरेन कन्ट्री पस्यौँ। नेपाल हाम्रो फरेन कन्ट्री त हो त अन्त, विदेशै हो, विदेशै त हो नि।
एकदमै विदेश हो नि। कसैले सोधिहाल्यो फरेन कन्ट्री गएको भन्यो भने चाहिँ अब चाहिँ गएको भन्नु मिल्यो होइन साथी हो।
गएको
ल तपाईँहरू पनि आउनु भएको छैन?
गाडीको पछाडि हेर्नु खुकुरी।
तपाईँहरू पनि आउनु भएको छैन भने मेरो गाडी रिजर्भ लिएर आउनु सक्नुहुन्छ। ड्राइभर यहीँ हुनुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो।
म यो ड्राइभर चाहिँ हेर्ने चाहिँ हामी नै हो नि दाइ।
ड्राइभर चाहिँ आजदेखि ड्राइभर हो। यहाँ ड्राइभर चाहिँ को छ भन्दा सञ्जय तामाङ भन्नु पऱ्यो नि त। यहाँ नाम लेखेको छ ड्राइभरको नाम होइन, सञ्जय तामाङ।
कपी डायरी
घरहरू चाहिँ हेर्नु आमा स्याट्टी स्याट्टी छ है। तर
दाइ पनि पहिलोचोटि हो फेरि
हाम्रो दाइ पनि पहिलोचोटि हो।
पहिल्यै हो।
ए यता भाइ चाहिँ फर्स्ट टाइमै हो।
फर्स्ट टाइमै हो।
म मात्र रहेछ अलिक अलिक छिप्पु छिप्पु चाहिँ मै मात्र रहेछ यहाँनिर नेपाल घुम्ने।
पुरानै, म झन् पुरै फर्स्ट टाइम हो, पुरै छैन होला।
साथी जे होस् खुसी लाग्यो, साथी यसरी खुसी हुँदा मलाई पनि खुसी लाग्यो क्या।
मलाई पनि खुसी नै लाग्यो,
धेरै समयदेखि उसलाई मैले ल्याउने चाहिँ चाहनै थियो होइन, कन्याम ल्याउने चाहना थियो, तर आज चाहिँ पुरा भयो होइन, ल्याउन पाएँ।
आज पुरा भयो।
धेरै टाढा लान नसके पनि।
दामी, thank you.
खास त गाडी त मैले कुदाउनु पर्ने हो होइन, उसलाई यहाँनिर अगाडि फ्रन्ट सिटमा राखेर, तर उसलाई अलिक वाक वाक भएको जस्तो भयो अरे नि त मैले गाडी कुदाउँदा कि, त्यसै कारणले गर्दा।
मैले यति आधी उल्टी चाहिँ गरिसकेको थिएँ, किनभने अघि मैले उयो गर्दा अमिलो पानीहरू आउँदै भित्रै गयो नि त, फेरि आधी उल्टी चाहिँ गरिहाल्यो।
ठिकै छ, ठिकै छ। नेपालको घरहरू चाहिँ मजाको बनाइ चाहिँ दामी हुन्छ है।
उज्यालो होइन नि, मलाई त ड्युटीमा पुग्नु छ।
के पुग्नु छ अरे?
उज्यालोमा पुग्नु छैन मलाई, ड्युटीमा पुग्नु छ। अब उही उज्यालो पुग्नु मार्छ मलाई।
कोही बेला त के पनि हुँदैन,
ओए मारेका मुझको,
कम्पनी नै मारेका भन न।
कम्पनीले मारेका मुझको। भाउजू आउँदैछिन्।
भाउजू, हाम्रो भाउजू। तपाईँहरूलाई चियापाती बारी मनपर्छ भने चाहिँ कन्याम आउनुहोस् है। यहाँ चियापत्ती चाहिँ अब कति हेर्ने यहाँ तपाईँले।
Tea garden
Tea garden, चियापत्तीको बगैँचा भन्छ नेपालमा, टी गार्डन भनिँदैन। यो दाइलाई अलिक सिकाउनु पर्ने बेला भयो होइन नि त। अनि भनिदेऊ न एके।
हो नि त अनि। ल है त साथी हो, अब भने चाहिँ यति बेला हामी यहाँनिर कन्याममा छौँ है। कस्तो दामी जग्गा हो साँच्ची नै, आमा नाम अनुसारकै जग्गा रहेछ कन्याम। यहाँनिर कन्याममा लेखेको छ है, दामी जग्गा रहेछ। यहाँको वेदर पनि एकदमै त्यस्तै बवाल, दामी दामी। हामी चाहिँ यहाँनिर अहिले, म त फर्स्ट टाइम आएको नेपाल, पहिलोचोटि हो मेरो। नेपालमा आएपछि नेपालकै भाषा बोल्नु पर्यो होला नि त होइन। मेरो चाहिँ एकदमै पहिलोचोटि हो नि नेपालमा, एकदमै दामी लागेको छ, रमाइलो लागेको छ। जाउँ। कन्याम भन्ने चाहिँ सुनेको मात्रै थिएँ, आज चाहिँ प्रत्यक्ष आउन पनि पाएँ। ए कन्याम भन्ने चिज पनि आइपुग्यो आज, सोचेको थिएन नि आज हामीले कन्याम आइपुग्छ।
डान्स गर्देऊ न त, एउटा डान्स गर्देऊ न।
डान्स गीत गाउन मन आएको। यहाँनिर मेन प्रब्लम चाहिँ नि फोटो खिच्ने चान्स पाउँदैन रहेछ, फोटो खिच्ने चान्सै पाउँदैन रहेछ यहाँनिर चाहिँ। अर्को आएर अर्को आएर है। सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्किनु लागेको होइन। अन्त यहाँको मौसम चाहिँ यस्तो हुँदो रहेछ है, बवाल, एकैछिनमा घाम एकैछिनमा यस्तो दामी रहेछ मौसम। ए हर्स राइडिङ पनि रहेछ यहाँनिर। हर्स राइडिङ नै घोडा होला सायद, घोडा यस्तो रहेछ यहाँको मौसम कन्याम फर्स्ट टाइम। अब के त्यही पाएँ त हौ। कन्यामको हिरोहरू यहाँ दुईजना। दामी दामी। नेपालको ट्रक। ए, यहाँनिर मेरोमा चाहिँ नेपालको पैसामा आइ 50 रुपियाँ आएको छ हो यहाँनिर। अब यो मैले कहाँ चलाउनु? यस्तो भयो मौसम भने चाहिँ तर यो एपिक रोलर कोस्टर भनेर चाहिँ कि अप्पै। हामी चाहिँ अहिले यहाँनिर कन्यामको यो नेपालको फ्ल्याग भएकोमा आएको छौँ। यहाँबाट फोटो खिच्नु पनि, तर एकदमै धुम्म भएको अवस्थाले चाहिँ फोटो खिच्ने वातावरण नै छैन क्या।
वातावरण नै छैन रे यहाँ।
पोज दिइहालेको नि हल्का। सो गाइज, अब चाहिँ हामी यहाँबाट फर्केको कन्यामबाट हो है। एकदमै दामी लाग्यो, सबै दामी छ बबाल। गेम पनि खेल्यो सुलभको करले, ठाउँ ठाउँ त मार्ला मार्ला पनि खोजिहाल्यो त अब।
गेमले कस्तो भयो भन न तर।
अनि कस्तो डरलाग्दो रहेछ। एक्सपिरियन्स दामी भयो। मलाई थाहा थिएन नि त, म सेकेन्ड टाइम हो भने खेल्ने रहेछ कि। फर्स्ट टाइम त के हुन्छ हुन्छ नि, सस्पेन्स हो नि त सबै।
के चाहिँ केले तर्साउँछ?
हट्टु खाएर खेल्नेले चाहिँ उल्टी गर्छ नि।
त्यो गेम खेल्दा के भयो अरे खुट्टाहरू कामेरे?
ए खुट्टै काम्दो रहेछ थर्ड। यस्तो डरलाग्दो गेम कि माइन्ड सेटै अर्को बनाइन्छ। सो गाइज, अब चाहिँ हामी यहाँ फर्केको फेरि हो। Nepal police check point, Pashupati Nagar, Ilam, Nepal. अब चाहिँ हामी यहाँ फर्किँदै गरेको अवस्था हो। फेरि एकपल्ट चेक गर्नुपर्छ फर्किँदाखेरि। सो गाइज, अब भने चाहिँ हामी यहाँनिर घरतर्फ फर्किँदै गरेको अवस्था हुँदैछ यहाँनिर। है, हाम्रो यहाँ सुलभ फेरि कुदाउनु थाल्यो, पालै पिलो आज चाहिँ हुँदैछ।
माथि कता उता।
यो पानी देख्दै गरेको सबै सिक्किमहरू है साथीहरू। यतातिर सिक्किम चारधामहरू देख्दो रहेछ नि यहाँबाट,
यहाँबाट होइन,
अलिक माथिबाट। यहाँ तारेभिरहरू पनि देख्छ अरे, तर म यो नाम्ची होला सायद है,
टाढो यो के होला?
त्यस्तै लाग्यो मलाई। यो चाहिँ नेपालको जुस हो, अघि हामीले नेपाल कन्याममा किनेको एक्सट्रिम भन्ने रहेछ हो, दामी हुँदो रहेछ हौ।
के एक्सट्रिम हो कि के हो?
खोइ त नेपालीमा लेखेको छैन त फेरि, खै यहाँ देखेको थियो नेपालीमा,
लेखेको होला मेड इन नेपालहरू के लेखेको छैन?
खोइ छैन रहेछ त्यस्तो केही लेखेको। यो चाहिँ नेपालको जुस हो, ए यो रेड बुल जस्तै रहेछ, नेपालको एक्सट्रिम भनेर रहेछ यसलाई चाहिँ हो।
मेड इन के लेखेको होला?
Taste best well when chilled अरे। ए खाऊ न, दामी रहेछ। जाम लागेर रडी भयो, जाम लागेर उताबाट चाहिँ बल्ल छोड्दैछ गाडी हो। ए जाम हेर न, ए जाम पनि लागेछ, उताबाट बल्ल छोड्दैछ।
गाडी हाल्नु
ए
है साथीभाइ, जाम चाहिँ हेरौँ है, यहाँदेखि मात्रै छ है। अहिले हामी यहाँ अघिदेखि जाममा बसेर आएको होइन। ए आमाम
त्यो पनि देखाउनु न।
ए यता हुन्छ है। कतिको मजा आउँदैछ जाममा बसेर
मजा आइरहेछ नि, मजा आइरहेछ। अब ड्युटीमा गाली खान्छ झन् मजा आउँछ। यति मजा त अहिलेसम्म आएको थिएन लाइफमा।
है,
उसका भएको यो के भिर आएको, यो अन्ध्रा, यो लेप्टा, मजा आइरहेछ नि, मजा आइरहेछ,
मासु भात खाएको जस्तै मजा
मजा आइरहेछ। यहाँ कुन दिनमा आएछु भनेर मजा आइरहेछ यहाँ।
है साथीभाइ हो। यस्ता रमाइलो साथीसँग धेरै मजा आइरहेको छ। धेरै दिन बादमा हो होइन यसरी भेटघाट भएको, अनि यसरी समय यसरी टाइम स्पेन्ड गर्नु पाउँदा खुसी लागिरहेछ। उसलाई रिस उठेको देख्दा त झन् मलाई खुसी लागेर हो, उसलाई टेन्सन भएको देखेर त मलाई कम्ती खुसी लागिरहेको छैन नि हो। तर साथीसँग यसरी भेटघाट गर्ने मौका पाउँदैन नि यति सजिलो।
पाउँदैन, पाउँदैन, पाउँदैन। यसरी गाली खुवाउने मौका पनि पाउँदैन, पाउँदैन।
यहाँदेखि त अब नसोचौँ होला, झन्डै मल्ली छेउछाउ छुइसकेको छ होला होइन जामले पछाडि त। के कसो हो मल्ली छैन।
एकदम सही हो।
अब यो मचेर जानेहरूको चाहिँ नि यहाँ हेरेर मचेर जाँदैछ होइन। यो गाडीले अब यो दुइटालाई कसरी ओभरटेक गरौँ भनेर सोच्दै होला कि त्यहाँबाट पुगेर चाहिँ जाममा बस्दा चाहिँ कस्तो हुन्छ।
झ्याप्प बत्ती गएको जस्तै हुन्छ पिक्चर हेर्दा चाहिँ, झ्याप्प लास्ट फाइट आउने बेला चाहिँ बत्ती गएको जस्तै हुन्छ झ्याप्प।
यहाँ थलथले पनि दामी
अब यो गाडी कताबाट छिराउनु?
माथिबाट हेर्नु न, माथिबाट के पनि हुँदैन, हिँड न।
पराउँदैछ नि त मान्छे।
हिँड न भनेको, बिस्तारै हिँड, बिस्तारै। नआत्तिकन हिँड। यो आफ्नै रोड हो। हो यस्तो यस्तो टाटाहरूलाई त यस्तो गाडी देखेपछि डराइहाल्छ नि। ठोक्यो भने त्यो टाटाको के तिन फट्याङ हुन्छ भनेर डर। खोला